चिकन पनि लो हाम्रो। भयो
भाउजू
पनि रेडी भयो है। किन लसुन?
हाम्रो चाहिँ बाख्राको खोर बनाउने। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा है। र आज चाहिँ अब फेरि दिन चाहिँ धुम्म लागिरहेको छ है। अनि बेलुका चाहिँ पानी आउला जस्तो पनि भइरहेको थियो, पानी चाहिँ आउँछ छैन, हेरौँ। पानी आइदियो भने चाहिँ धेरै राम्रो हुने थियो हामीलाई है, गाउँ बस्तीको मान्छेलाई चाहिँ, किनभने पानी चाहिँ एकदमै चाहिएको छ है, किन सागसब्जीहरू है त्यसलाई राम्रो हुनेछ। अनि यो सर्दीहरू पनि भएको छ होला पानी आइदियो भने चाहिँ है। हेरौँ अब पानी आउला जस्तो त गर्दैछ गर्नु चाहिँ है। र आज चाहिँ अब शीतल छ, हिजोदेखि अलिकति धुम्म लागेको, अनि आज बिहान चाहिँ एकदमै धुम्म लागेर शीतल भइरहेको छ है। र यहाँ चाहिँ छ हाम्रो फुलबारी है, मजाले फुलिरहेको। अनि यहाँ चाहिँ फेरि सेतो खालको गुलाब पनि फुल्नुको लागि चाहिँ रेडी हुँदैछ। अनि त्यो पिङ्क कलरको गुलाब चाहिँ अति मजाले फुलिरहेको छ है। यो अस्तिदेखि तपाईँहरूलाई देखाइ पनि रहेको थिएँ, अनि आज अझै पनि मजाले फुलेर है, कलरहरू पनि के अरे उयोहरू पनि ठुल्ठुलो भएर है मजाको भइरहेको छ यहाँनिर चाहिँ हो। मौसम चाहिँ यस्तो छ है, बिहानदेखि नै धुम्म लागिरहेको छ है। र अब चाहिँ मेरो चाहिँ बिहानको ड्युटी घाँस काट्ने है, यो बिहानको ड्युटी घाँस काट्ने। अनि घाँस काटेर आज चाहिँ फेरि हाम्रो बाख्राको खोर बनाउनु पर्ने छ है। बाख्रा खोर चाहिँ पुरा भत्किरहेको छ नि, अनि बाख्रा खोरलाई चाहिँ मर्मती गर्नुपर्ने छ। आज चाहिँ फेरि भत्काएर त्यसलाई चाहिँ राम्रोसितले मर्मती गर्ने कार्यक्रमहरू सोचेको छौँ। हेरौँ अब हेर्दै जाउँ है, हुन्छ कि हुँदैन त्यो कार्यक्रमहरू, किनभने पानी आउने उयो हुन्छ है। खै आजदेखि चाहिँ शीतल चाहिँ शीतल भयो मौसम है, पानी चाहिँ पर्नु चाहिन्थ्यो, पानी परिदियो भने चाहिँ राम्रो हुन्छ है, राम्रो चाहिँ धेरै। अब चाहिँ यहाँ चाहिँ एमारिलिस पनि फुलेर पनि सकिसकेछ हाम्रो चाहिँ, र मकैहरू पनि यत्रो यत्रो अग्लो भइसकेछ है। यतातिर नहेरेको पनि धेरै दिन भइसकेछ हौ। अनि अब चाहिँ घाँस लिन आएको बारीमै, एक बारी घाँस लाने बारीबाट, अनि फेरि आज चाहिँ बाख्राको खोर भत्काएर बनाउने प्लानिङ छ छन् चाहिँ, हेरौँ अब पुरा हुन्छ कि हुँदैन। पानी आउला जस्तो पनि छ, पानी आयो भने चाहिँ फेरि बाख्रा चाहिँ छन् त कम्ती छ, बाख्रा राख्ने पनि प्रब्लम हुन्छ। यहाँ चाहिँ मकै पनि छाडिदिन्छु, अनि घाँस यतै काटिदिन्छु। मकै छाटेर दानामा पनि हुन्छ है, बाक्लै भइरहेको रहेछ यहाँ चाहिँ हो। यस्तो भएर है छाटछुट बनाइदिइराख्नु छ यसलाई। यहाँ चाहिँ रन्जुले उयो लगाएको है, के अरे सिटा लगाएको रहेछ रमबेडालाई। यहाँ चाहिँ पानी नआए पनि मकै चाहिँ राम्रो आएको छ, आउनु चाहिँ, र पानी आएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। र मैले चाहिँ घाँस चाहिँ काटेर त्यहाँ थुपार्दैछु, अनि अब अलिकति काट्नुपर्छ त्यता, त्यहाँ चाहिँ भारी पनि पुगिहाल्छ हो। ल अब भने चाहिँ भारी पनि पुगिसक्यो मेरो चाहिँ घाँस काटेर पनि हो। अब चाहिँ अलिअलि हल्का हल्का घाम पनि लाग्न थाल्यो है, घाम पनि लाग्दैछ। बाख्रा खोर भत्काउनु सुरु गरेको, अनि आज चाहिँ यो बाख्रा खोर बनाउनै पर्ने भयो नि त, घाम लाग्ने रहेछ है, नभए चाहिँ पानी पर्न थाल्यो भने चाहिँ फेरि बनाउनु पाउँदैन, यसलाई भत्काएर बनाउने अब।
आज चाहिँ हाम्रो बाख्राको खोर एकदम भत्काउँदैछ है, नयाँ बनाउनुको लागि।
के को नयाँ मर्मती?
नयाँ नै निकाल्दिन हौ, जाऊ न यताबाट जाऊ।
ननिकाल्ने
नानी उता जाऊ है। लो हाम्रो खसी,
फोटो खिचेर
हाम्रो खसी चाहिँ रोडमा नाच्दैछ। कहाँ बाँधिने हौ? लडाइँ खेल्दैछ। मलाई हो भने त तिरिखिरी बनाउँछ नि। उता पर बाँधिराख्नु नि एकछिन अहिले। होइन एकछिनको लागि। लु खोर पनि हाँगुङ देख्ने बनाइहाल्यो। पानी आयो भने चाहिँ। ल
बाख्रा करायो हाम्रो।
हेर्दैछ भित्रबाट।
मेरो ड्युटी है, यहाँनिर मेरो चाहिँ खेताला छ है, बाख्राको खोर बनाउने। उनीहरूलाई चिया बनाउँछु। अब चाहिँ चिया चाहिँ अहिले ब्ल्याक टी नै खाँदैछ है, ब्ल्याक टी बनाउँछु। त्यो दोकानबाट चिकन पनि लिएर आइसकेको छु है मेरो काम गर्नेहरूलाई। लु काम गर्नेहरूलाई चिकन, आजको सब्जी। चिकन पनि लिएर आएँ है दोकानबाट। अब चाहिँ यसलाई बनाउनु पर्छ। चिया पनि उम्ल्यो है, पाक्यो है। अब चाहिँ चिया चाहिँ यसमा लगाएर लान्छु। के के सोध्नुपर्छ यहाँनिर सिनियर सिटिजनलाई सोध्नु है, मलाई नसोध्नु। लु चिया खानु आउनु। अब चिया बनाएर ल्याएको छु, ब्ल्याक टी।
अलिक फाका फाका गरेर उयो हाल्दा हुन्छ
आमा, मैले चिया चाहिन्छ।
जाउ कप लिएर आऊ,
बेसी ओह्रालो पनि फेरि।
ब्ल्याक टी बनाइदिएला चिया चाहिँ।
ब्ल्याक टी खान्छु म त, दुधको खान्न।
म त खान्न।
भट्टाभट काम गर्नु अब भयो,
भाउजू, हाम्रो आमालाई चाहिँ नानीहरूले टेर्दै टेर्दैन, अनि त्यो आदत परेको छ कि
बेहोरा देखाउँछ नि अन्त।
थेतर हुनु मात्रै।
लु है, आज चाहिँ घाम लागिरहेछ, पानी आउला जस्तो भएर पनि सकेन।
हामी चिया खाँदैछौँ।
खाजा कति बेला पकाउँछ भाउजूले।
तारिक आउनेलाई त्यो देखाइदिनु नि खोलेर।
ल म गएको ल खाजा बनाउनु, भोक लागिसक्यो होला। बाबा भोक लाग्यो? भोक लाग्यो?
अब लाग्यो नि, अब लाग्यो।
ल अब म पकाउँछु एकैछिन।
त्यो नलाउने
के लेख्नु अब, ठिकैको लेखेर आएको।
रिजल्ट आयो माध्यमिकको?
आयो।
मसला रेडी हो, मसला पनि रेडी गरेँ है चिकनको लागि। मैले चाहिँ मसलाहरू पनि रेडी गरिसकेँ है। अब चाहिँ फटाफट पकाउँछु है, ढिलो भइसक्यो। मासुलाई चाहिँ धुनु पऱ्यो है, मजाले पानी हालेर धोएर धोएँ है। अब मासु धोइसकेँ, अब चाहिँ पकाउँछु। यहाँ चाहिँ तेल खरिँदैछ है। सब्जी पनि बसाएँ है। अब चाहिँ खाना बसाउँछु है। अहिले भने चाहिँ खाना पनि टेकाएँ। अब चाहिँ खाना पनि रेडी गरेँ। भने चाहिँ खाना पनि पकाएँ है, खाना पनि टेकाइसकेँ। र यहाँ चाहिँ सब्जी पाक्दैछ है। सब्जी चाहिँ पाकिसक्नु आँट्यो। अब चाहिँ बाख्राकोहरूको चाहिँ यहाँनिर नक्सा चाहिँ निकालेछ है। भोक लाग्यो मम्मी? भोक लाग्यो? ए भने चाहिँ सब्जी पनि पाक्यो है। ग्रेभी बनाइदिएको छु। आज चाहिँ दाल बनाउँदैन, पाक्दैछ अब खाना चाहिँ। के भन्छ खाना पनि पाक्यो है। फेरि यहाँनिर टमाटरको अचार बनाउनुको लागि चाहिँ टमाटर पिस्नु आँटेको है। पनि रेडी भयो है, गोर्खे अचार टमाटर र प्याजको। मलाई चाहिँ भोक लाग्यो अरे कि अब खाना चाहिँ मैले दिएको है छोरालाई चाहिँ।
ए मेरो घडी लगाइदिनु।
घडी राख, अब खाना खानुपर्छ। ल छिटो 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 फास्ट लु खाऊ
घडी हेर्नुहोस् होला, कति घडी कति बज्न आँट्यो?
खाऊ ल। अब यी दामी रहेछ भाइको घडी, लु छिटो खाऊ खाऊ।
मेरो देख्यो हातले।
होइन खाना रेडी भयो, लु आउनु, रेडी भयो।
किन लसुन बारेको छ?
होइन हौ, अचारमा काँचो लसुन चाहिँ मन पर्दैन नि त।
ए हुन्छ,
लसुन गनाएको होला नि त्यो।
सिलौटोमा लसुन पिसेको थिएँ नि त। मासुको गन्ध
बाबा पनि भेटेको थियो अरे।
मम्मी पनि भेटेको।
हाम्रो चाहिँ बाख्राको खोर बनाउने कार्यक्रम चाहिँ डल्लै रहिरहेको छ। अनि पानी पर्ला जस्तो हुँदैछ। पानी पऱ्यो भने चाहिँ बर्बाद छ नि त अन्त। हँ, पर्ला कि नपर्ला?
पानी त पर्ला जस्तै छ, तर पर्नु चाहिँ दिनु हुँदैन।
छिटो गर्नुपर्छ, पहिलाभन्दा अरूभन्दा च्यादर हालिहाल्नुपर्छ है माथि उयो गरेर चाहिँ।
ए है त।
आज चाहिँ हामीले
त्यो चाहियो यता।
यस्तो बल पनि चाहिन्छ नि, यस्तो बल पनि भएको छ। ल आज चाहिँ हामीले यति मात्रै बनाइसक्यो, बाख्राको खोर चाहिँ सकेन। अब चाहिँ पानी पर्न आँट्यो भनेको भन्दैछ बाबा। र पानी पर्न आँट्यो। अब चाहिँ गाई दुहुने पनि भयो, बेलुका पनि भइसकेको छ अनि बाछाहरू पनि कराउँदैछ। अब चाहिँ पानी पर्ला जस्तो छ है। र आजको ब्लग पनि यतिमै समाप्त गर्न चाहँदैछु है। तपाईँहरूले यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।